नमस्ते, म सृष्टि श्रेष्ठ। म आज हजुरहरूको अगाडि मलाई सानो सहयोग मिल्छ कि भनेर आज हजुरहरूको अगाडि आएको हो। मेरो यो अवस्थामा सबैलाई सहयोगको अपिल गर्दछु। हरेक दुःखलाई सामना गर्दै मनका पिडाहरु लुकाउदै म यहाँसम्म आइपुगेकी छु। अनेकौँ पिडा दुखहरुको संघर्ष गर्दा गर्दै बिभिन्न समस्याले अघि बढ्न सकिरहेकी छैन। कारण हरेक अवस्थाको र समस्याको मलम भनेकै आर्थिक रहेछ। जति दुख त जब मैले एउटा खुट्टा गुमाए तबदेखि नै पिडाको शिकार बने। घरमा भए जति त्यो उपचारमा सकियो, अन्त एउटा खुट्टा समेत रहेन। जीवन यतिकैमा अपाङ्गमय भयो। त्यसै बेलादेखि जब त्यो समस्याको खातिर भयो तबदेखि जीवन एउटा निकै संघर्षमय दुखदायी बन्यो। उपचार तथा बिभिन्न समस्याले नै घरमा भए जति सबै सकियो अनि परिवारका एक किसिमको चुनौती आइलाग्यो। त्यो सँगै आफ्ना अमूल्य सपना बोकेर अर्थात् एउटा खुट्टा गुमाए म अनि एउटा खुट्टा गुमाइसकेपछि पनि काठमाडौँ आएर केही गर्ने, काठमाडौँ गएर केही गर्ने सोचले म काठमाडौँ आइपुगेँ। तर पनि काठमाडौँ आएपछि पनि दुःख बल्झी नै रह्यो। त्यसैले एउटा मात्र खुट्टासँग पनि जीवन जिउन धौधौ नै भइरह्यो। अहिले कलेज जीवन बिताउँदैछु। एउटा मात्र खुट्टाले पनि केही गर्छु भन्ने आँट छ, तर जति अब आबश्यकता छ नि ती आवश्यकताकै बिचमा बाँच्नु परेको छ। पीडा नै पीडाको यो जीवनमा केही गर्न निकै नै गाह्रो परेको छ। त्यसैले अहिले सबै सामु सहयोग माग्न बाध्य भएकी छु। म केही गर्न चाहन्छु एउटा मात्र खुट्टाले। त्यसैले मलाई तपाईँहरूको सानो सहयोग मेरो लागि जीवनको अध्याय बन्नेछ र म एउटा मात्र खुट्टाले पनि नाचेर केही गर्न चाहन्छु, नाचेर अरूलाई केही गरेर देखाउन चाहन्छु। जसले मलाई देखेर खुसी, जसले मेरो नाच देखेर खुसी हुन्छन्, म अरूको अगाडि पनि केही गरेर देखाउन चाहन्छु। तपाईँहरूको सक्दो आर्थिक र नाचको लागि र पढ्नको लागि सक्दो सहयोग गरिदिनको लागि सबैमा अपिल गर्दछु। जति सक्नुहुन्छ मेरो लागि मद्दत गरिदिनुहोस्। हजुरहरूको सानो सहयोगले मेरो जिन्दगी बन्न सक्छ, म अगाडि बढ्न सक्छु। पछि हजुरहरूलाई पनि खुसी हुनेछ कि मैले यसको लागि केही गरेको थिएँ भनेर। त्यसैले मेरो लागि तपाईँहरू सक्दो सहयोग गरिदिनुहोस्।
नयाँ नयाँ भिडियोका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यो बेल आइकनलाई दबाउन पनि नबिर्सिनुहोला।